जय गोर्खा। आज हामी यो ओद्लाबाडी ग्राम पञ्चायत अफिस हो। 24 दिसम्बर 2024 को दिन हामीले एउटा चिठी दिएको थियौँ कि यहाँ ग्राम पञ्चायतको बोर्डमा नेपालीमा पनि ओद्लाबाडी ग्राम पञ्चायत भनेर नेपाली भाषा देवनागरीमा लेख्नु भनेर दिएको थियौँ। र अर्को कुरो फेरि त्यति नै बेला 24 दिसम्बरको दिन हामीले फेरि के भनेको थियौँ भन्दाखेरि ओद्लाबाडी, मानाबारी, तोरीबारी, पत्थरजोडामा चाहिँ I love Manabari, I love Toribari, I love Patharjoda, I love Odlabari भनेर चाहिँ बोर्ड लगाउनु ताकि टुरिस्ट एट्र्याक्सन होस्, टुरिस्ट आओस् र त्यहाँको मान्छेहरूको त्यो गाउँको विकास होस् भनेर यो अन्डर the पश्चिम बङ्गाल सरकारको एउटा स्किमको अन्डर पनि छ कि टुरिज्मलाई प्रमोट गर्ने। त्यो प्रमोटको लागि हामीले यहाँ दिएको थियौँ, तर त्यो चिठी र त्यो अनुपत्रमा पञ्चायत अफिस चाहिँ ओत्रा बसेछ हो, अहिलेसम्म कामै भएको छैन। यसको ठिक 6 महिना बादमा हामीले यहाँ हाम्रो पदाधिकारीहरूलाई बोलाएर पठाएर के भयो भनेर सोधेर फलोअप गरेको थियौँ। त्यो फलोअपमा पनि उनीहरूले हुँदैछ काम भनेर भन्यो, तर साह्रै एक वर्ष बित्नु लाग्दाखेरि अब एक महिना मात्रै छ, त्यो बित्नु लाग्दा आज साह्रै भएर चाहिँ हामी यहाँ सोध्नु आएको थियौँ, काम चाहिँ तिमीहरूले किन नगरेको? सरकारको पैसा हो, गाउँको विकासको निम्ति हो, पर्यटन उद्योगको विकासको निम्ति हो भनेर चाहिँ सरकारले तिमीलाई गर्नु भनेर भन्दैछ, तिमीहरूले किन नगरेको भनेर चाहिँ आज हामीले केरकार गर्नु आयौँ। उनीहरूले अब फन्ड छैन भनेर भन्दैछ, कोसिस गर्छु भनेर भन्दैछ। हामी निरन्तर रूपमा हामी लागि पर्छौँ। अर्को कुरो, आजभन्दा 3 वर्ष अगाडि 2023मा हामीले तोरीबारी, यही ओद्लाबाडी ग्राम पञ्चायतको अन्तर्गत पर्ने तोरीबारी बस्ती छ, गाउँ छ, भिलेज हो, जहाँ चाहिँ नेटवर्क, मोबाइल नेटवर्कको प्रब्लम हुँदैछ। त्यो नेटवर्क प्रब्लम चाहिँ त्यहाँ राम्रो होस्, नेटवर्क आओस्, त्यहाँको मान्छेले पनि इन्टरनेट चलाओस्, राम्रोसँगले मोबाइल चलाओस्, अरूसँग सम्पर्क होस् भनेर चाहिँ भारत सरकारको डिजिटल जुन नेटवर्किङ स्किमहरू छ त्यो अनुसार चाहिँ हामीले प्राइभेट कम्पनीलाई एप्रोच गरेको थियौँ। हुनु त हामीले थुप्रो कम्पनीले नेटवर्क कम्पनीलाई हामीले एप्रोच गरेको थियौँ, तर जियोले मानेले गर्दाखेरि चाहिँ आगोको तर्फबाट जियोलाई त्यो रिक्वेस्ट मानेकोले गर्दाखेरि चाहिँ अस्ति 4 महिना अगाडि चाहिँ जियो टावर लाग्ने भयो। जियो टावर लाग्ने भन्दाखेरि चाहिँ त्यहाँनिर अब पञ्चायत मेम्बरको एनओसी चाहियो होइन, जग्गा चाहियो, अन्तखेरि मान्छेको लोकेसन चाहियो, अन्त त्यसको लागि हामीले कोसिस गरेको थियौँ। तर त्यहाँबाट पञ्चायत अफिस र मेम्बरबाट तपाईँको एनओसी नपाउँदा काम 4 महिना भित्र गइसक्यो। यस्तो र विकासको काममा किन बाधा हुँदैछ आज? पञ्चायत भन्ने विकास हो नि त, त्यो विकास होस्को लागि त भनेर हामीले टावर लिएर आएको थियौँ र त्यसको लागि चाहिँ आज हामी यहाँलाई कुरा गर्न आएको थियौँ। आज हामीले टाइम दिएको छौँ, उनीहरूले रिक्वेसन दिएको छ अरे डेभलपमेन्ट फी जम्मा गरेपछि एनओसी दिनुपर्छ भनेर भनेको थियो। अब उपरान्त कहीँ पनि काम गर्दाखेरि चाहिँ बाधा आयो भने चाहिँ हामी सडकमा उत्रेर हामी पञ्चायत अफिस घेराउ गर्छौँ, पार्टी अफिस घेराउ गर्छौँ। कुरा सिधा छ, चाहे त्यहाँ बङ्गाली बसोस्, मुसलमान बसोस्, बिहारी बसोस्, नेपाली बसोस्, जो बसोस्, किनभने नागरिक नागरिक हो, गाउँ त्यो गाउँको नागरिक हो, सबैको सुविधाको निम्ति यो विकासको पहल हामीले गरेको हो कि होइन भन्नुहोस् त? सडकको समस्या छ, बत्तीको समस्या, नालाको समस्या छ, होइन, पानीको समस्या छ। त्यसको लागि पनि आज हामीले कुरा गरेको छौँ। हामीले गोर्खा भवनलाई अझ विकास गर्नु, सुदृढीकरण, राम्रो सौन्दर्य गर्नको लागि हामीले रिक्वेस्ट पनि गरेको छौँ। टावर चाहिँ छिटोभन्दा छिटो लाग्नुपर्छ, पर्मिसन छिटो दिनुपर्छ, नत्र भने हामी सडकमा हामीले सडक जाम गरिदिन्छौँ हामी भनेर चाहिँ आज चाहिँ पञ्चायत अफिसलाई जनाउनु आएको। र आज चाहिँ हाम्रो तर्फबाट ओद्लाबाडी बजारको शाखा, हाम्रो टार्गेरा, दुम्सीगढा, गजलडुबा 7 नम्बर, चेलबस्ती, मानाबाडी, तोरीबारी, हिन्दी हाई स्कुलको पछाडि तामाङ लाइन, घिस, मानाबारी, पत्ताझोडा, चेलबस्ती र बाग्राकोटको हाम्रो आगोसको केही मेम्बरहरू आउनु भएको छ र उहाँहरूकै प्रत्यक्ष उपस्थितिमा आज हामीले पञ्चायत प्रधानसँग हामीले बात गरेको छौँ। हामीले टाइम दिएको छौँ, 2 महिना टाइम दिन्छौँ, गरेन भने चाहिँ सडक जाम, त्यति बेला चाहिँ हामीलाई केही पनि दोषाउनु पाउँदैन। इलेक्सन बिग्रिन्छ कि के बिग्रिन्छ हामीलाई कोही मतलब छैन, हामी पार्टीको मान्छे हो।
यो त टेलर मात्रै भन्नुहोस् न।
अहिले यो त टेलर मात्रै हो अरे, हो, पिक्चर अभी बाँकी है। धन्यवाद।
नमस्कार सबैलाई, म अमृता राई।
र आगोसको म कोषाध्यक्ष हो। र आज हामी यहाँ सम्पूर्ण हाम्रो ओद्लाबारी जति जिपीभित्र आउने हाम्रो आगोसको सङ्गठनहरू हामी यहाँ आएको छौँ है। अघि नै सरले त नामहरू बताइदिनु भएको छ कुन कुन शाखाबाट आउनु भएको, र सरले यहाँ हाम्रो ब्युटिफिकेसनको लागि त भनिदिनु भएको छ, जुन जुन जग्गामा हामीले ब्युटिफिकेसन चाहिएको त्यो त भनिदिनु भएको छ होइन। र साथमा हामीले जो टावरको लागि पनि हामीले एनओसीको लागि पनि हामीले कुरा गर्छ कि। र अब एउटा चाहिँ के छ भने हामीले त्यो साथसाथमा हामीले एउटा देवनागरिक हामीले के भन्दैछौँ, हामी बङ्गालमा बस्छौँ होइन, हामी बङ्गला बोल्छौँ तर हामी भाषा पढ्नु जान्दैनौँ हाम्रो। त्यस कारणले चाहिँ हामीले के भन्दैछौँ भने जुन चाहिँ पनि बोर्डहरू हुन्छ नि इङ्ग्लिसमा दिनुहोस्, बङ्गलामा दिनुहोस्, र लिपि जुन चाहिँ देवनागरी लिपि छ जस्तो कि हिन्दी र नेपाली एउटै हो, त्यो भयो भने चाहिँ के हुन्छ भन्दाखेरि हामी सबैले बुझ्छ, बिहारीले बुझ्छ, मारवाडीले बुझ्छ, आदिवासीले बुझ्छ, तपाईँको मुसलमानले बुझ्छ र नेपालीले पनि बुझ्छ, सबैले बुझोस् भनेर चाहिँ हामीले चाहिँ रिक्वेस्ट गरेको कि एउटा बोर्ड चाहिँ जुन चाहिँ पनि हुन्छ देवनागरी लिपिमा होस्। र सरकारमा अब एउटा जिपी है, जिपीमा कस्तो प्रकारको फेसिलिटीहरू आउँछ, स्किमहरू आउँछ, सानो सानो नोकरीहरू आउँछ, त्यो पनि त हामीलाई जान्नु जरुरी छ नि त। हामीलाई केही छैन, आज यहाँ के हुँदैछ हामीलाई पनि थाहा छैन, कसैलाई थाहा छैन है। मतलब त्यसो मतलब हामीले के भन्छ एटलिस्ट त्यो मतलब देवनागरी भाषामा पनि आओस् न, किन सबैले जान्नु जरुरी छ नि त। अन्त त हामी पनि आउँछौँ, हामी पनि बुझ्छौँ के कस्तो हो, हामीलाई त जानकारी पाउनु छ नि त। किनभने हामी यहाँको बासिन्दा र हामीलाई पनि अधिकार छ भनेर चाहिँ हाम्रो यो रिक्वेस्ट सुनिदिनुहोस् भनेर चाहिँ आज हामीले एक वर्ष भयो हामीले डेपुटेसन हालेको कि प्लिज रिक्वेस्ट छ कि हामीलाई पनि जान्नु जरुरी छ के कस्तो खालको स्किम आउँदैछ। त्यस कारणले चाहिँ हामीलाई देवनागरी लिपिमा पनि हामीलाई मतलब जुन चाहिँ स्किमहरू छ आउँछ त्यो पनि मतलब प्रिन्ट गरिदिनुहोस् भनेर चाहिँ हामीले रिक्वेस्ट गरेको छौँ। उहाँले अब हामीलाई भनेको छ कि हुन्छ भनेर, अब हेरौँ कहिलेसम्म हुन्छ। यदि भएन भने हामीले आज हामी यति हामी आएको छौँ अञ्चलमा, यो त केही पनि होइन, यो त स्टार्टिङ मात्रै हो। यदि हामीलाई हाम्रो मतलब डिमान्ड हाम्रो पुरा भएन भने चाहिँ फेरि हामीलाई सडकमा उत्रिनु पऱ्यो भने हामी सडकमा उत्रिनुको लागि रेडी छौँ। धन्यवाद।